साप्ताहिक नियमित कार्यक्रम रहेको छ। ल यसरी यो सामूहिक रूपमा आफूले पनि वरिपरिको सरसफाइ गर्नुपर्छ भन्ने लाग्छ होइन?
हामी डेली गर्छौँ।
डेली गर्नुहुन्छ?
त्यहाँ छ डस्टबिनमा लाएर
डस्टबिन छ। ए यहाँ फोहोर मैला चाहिँ कस्ता खालको हुन्छ प्रायः?
धागोहरू हुन्छ, टुक्राहरू, सोलको टुक्राहरू हुन्छ।
धागोको टुक्रा होइन? ए अझ डस्टबिन चाहिँ कम भयो, बेची गयो, बेची गएपछि यहाँ फोहोर मैला चाहिँ उत्पादन हुँदैन त।
छँदै छैन।
हस्,
जुत्तामा फोहोर लाग्दैन, यहाँ देखाइदिनुहोस् मुनि। यहाँ हेर्नुहोस्, मेरो जुत्ता हेर्नुहोस्, फोहोर छ त यहाँनिर? छैन। उहाँको हेर्नुहोस्, छ त?
ल
2083 4 21 गते बिहिबार सरसफाइ बार भानुचोक सरसफाइमा अभियानमा 190 हप्तामा हर्क साम्पाङ रेभोल्युसन टिमद्वारा भएको सरसफाइ अभियानको
ए
त्यो ठेलावालाहरू उनीहरू पनि लाँदो रहेछ क्या, खुल्ला छ नि त उहाँ, यहाँ त कोही।
हेलो, ए खुल्ला छ। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म धरानको भानुचोकमा छु र भानुचोकमा नियमित साप्ताहिक सरसफाइ कार्यक्रम अन्तर्गत अहिले यहाँनिर सरसफाइ भइरहेको छ। अहिले यसरी नियमित रूपमा सरसफाइ भइरहेको छ। यसरी साप्ताहिक कार्यक्रम रहेको छ। अहिले यो भानुचोकमा छौँ र भानुचोकमा यो डस्टबिन राखिएको छ। अहिले साप्ताहिक नियमित रूपमा सरसफाइको कार्यक्रमहरू भइरहेको छ। यहाँ केही पर्यटकहरू पनि बसिरहनु भएको छ। अहिले हामी यहाँ देख्न सक्छौँ यो सरसफाइको साप्ताहिक नियमित कार्यक्रम रहेको छ। ल यसरी यो सामूहिक रूपमा सरसफाइ कार्यक्रम अन्तर्गत यो साप्ताहिक कार्यक्रम नियमित कार्यक्रम रहेको छ र यहाँनिर डस्टबिन एक समूहले र एक समूहले यसरी झाडु लिएर नियमित रूपमा सरसफाइ गरिरहनु भएको छ।
देशले विकास पाउनेछ, विकास पाउनेछ।
हामी यहाँनिर देख्न सक्छौँ।
सरसफाइको विभागको दिन 90 हप्तामा
दर्शकवृन्द, यो 190औं यो सरसफाइ कार्यक्रम रहेको छ।
पनि धरानका दाजुभाइ तथा दिदीबहिनी, मामा माइजू, काका काकी, भान्जा भान्जी, जेन्जी भाइ बहिनीहरूलाई पनि हाम्रो सरसफाइ अभियानमा सहभागी हुनको निम्ति हामी हार्दिक हार्दिक तपाईँहरूलाई निमन्त्रणा गर्दछौँ।
अहिले यहाँ साप्ताहिक कार्यक्रम रहेको छ।
सरसफाइ राख्नु भनेको हामीले नयाँ जीवन पाउनु हो। सरसफाइ राख्नु भनेको
दर्शकवृन्द, अहिले यो हामी यहाँनिर देख्न सक्छौँ साप्ताहिक कार्यक्रम रहेको छ र म यहाँ केही व्यक्तिहरूसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु। अहिले यो खुला ठाउँमा भान्चोकको ठ्याक्कै पछाडिपट्टि यहाँ केही जुत्ता चप्पल सिलाउने र टेलरहरूको यो दोकान पनि थपिएको छ। म उहाँसँग केही कुराकानी गर्ने कोसिस गर्दछु। दाजु नमस्कार, अहिले यो दोकान गर्दै हुनुहुन्छ होइन, यहाँको फोहोर मैला कसरी व्यवस्थापन गर्नुभएको छ?
हजुर,
यो यहाँको फोहोर मैला चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
ए हामी काम गरिसकेर यहाँ
आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई
ए भरे जाने बेलामा यहाँ सरसफाइ गरेर यहाँ डस्टबिन लाएर जानुहुन्छ नि। ए अहिले जुन यो सरसफाइ भइरहेको छ नि, कतिको राम्रो लागिरहेछ यहाँलाई?
एकदम राम्रो।
आफूले पनि वरिपरिको सरसफाइ गर्नुपर्छ भन्ने लाग्छ होइन?
हामी डेली गर्छौँ।
डेली गर्नुहुन्छ है? हस्, धन्यवाद। ल अहिले सरसफाइ भइरहेको छ होइन, यो हजुरहरूले काम सकिसकेपछि फोहोर मैला चाहिँ आफै उठाएर जानुहुन्छ?
हजुर, आफै डस्टबिन त्यहाँ छ, डस्टबिनमा लाएर
डस्टबिन छ। ए यहाँ फोहोर मैला चाहिँ कस्ता खालको हुन्छ प्रायः?
हजुर, फोहोर मैला त अब यस्तै धागोहरू हुन्छ, टुक्राहरू, सोलको टुक्राहरू हुन्छ, त्यही हो।
धागोको टुक्रा होइन, सोलको टुक्राहरू हुन्छ होइन। डेली यहाँहरूले यो जाने बेलामा सफा गरेर जानुहुन्छ है।
सफा डेली।
हस्, धन्यवाद। दर्शक पनि अहिले यो पछाडि जुन घन्टाघरदेखि पछाडिपट्टिको टेलरहरू र यहाँ केही जुत्ता सिलाउने पसलेहरूसँग पनि हामी कुराकानी गरिरहेका छौँ। उहाँहरूले भनिरहनु भएको छ अहिले यहाँ जति पनि फोहोर मैला हुन्छ भरे बेलुका जाने समयमा हामी यहाँको सबै सफा गरेर डस्टबिनमा हालेर जान्छ भन्ने कुराहरू गर्नुभएको छ। यो कतिको प्रभावकारी बनेको छ हामी त्यो पनि हामी हेर्नेछौँ।
पक्का पनि हामी तपाईँ खुसी पनि हुनुपर्छ।
अहिले यहाँनिर उहाँहरूकै अगाडिपट्टिको यो सरसफाइ चाहिँ भइरहेको छ। दाजु नमस्कार, अहिले काम गर्दै हुनुहुन्छ है? काम गर्दा गर्दै थोरै यहाँसँग केही कुराकानी गरेँ है त। अहिले यहाँ काम गरिरहनु भएको छ होइन, यहाँ जुन यो फोहोर मैला हुन्छ नि, यो यहाँले कसरी व्यवस्थापन गर्नु भएको छ?
अनि यो बेलुका यो हामीले चाहिँ अब उठाउँदै राख्ने कुरो भएन कि बाहिर छरिएको चाहिँ हामी राख्छौँ, बेलुका चाहिँ हामी प्लास्टिकमा पोको पारेर डस्टबिनमा हाल्छौँ।
हजुर। ए डस्टबिन हालेर जानु जहिले पनि डेली? ए
अब यो हामीले हालेर राखेको के खातेहरूले छरिदियो भने चाहिँ अलग कुरो हो, नभए चाहिँ हामी सोधेर जान्छौँ।
ए डेली तपाईँहरूको त्यसै नै गर्नुहुन्छ होइन?
डेली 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 आफै गरी खाने ठाउँ हो होइन, सफा सुग्घर बस्यो भने हाम्रो आफ्नै लागि हो, हामी सफा गरी
ए भनेपछि आफ्नो लागि सफा सुग्घर गर्नु, सरसफाइ गर्नु आफ्नै लागि हो, ए भन्न चाहनुहुन्छ है?
हजुर हजुर, अरूको लागि होइन, आफ्नै लागि।
हस्, आफ्नै लागि। हस्, धन्यवाद। भन्नुहोस्।
अर्को कुरो चाहिँ एउटा के छ भने यो जुन टोलको टोलमा चाहिँ नि डस्टबिन राख्दा झन् राम्रो हुन्छ क्या।
ए अझ डस्टबिन चाहिँ कम भयो,
डस्टबिन छँदै छैन, छैन।
छँदै छैन है?
यहाँ हुन त हुन्छ कि बिहान तपाईँको मैला सोर्नेहरूले नि उताउतै लगिदिन्छ क्या गाडीमा हालेर।
ए ए भनेपछि फेरि यहाँ जुन ठाउँमा राख्नुपर्ने त्यहाँ राखिदिनुहुन्न?
पहिला यहाँ तपाईँको यो टोलमा दुईवटा थियो, यो माथि दुईवटा थियो होइन, फेरि दुई चार दिन भए जस्तै हुन्छ, त्यहाँदेखि फेरि हराइहाल्छ, हराइहाल्छ।
यहाँ अगाडि हराइहाल्छ है।
त्यो भयो जति राम्रो हुन्छ क्या।
ए भनेपछि यहाँलाई डस्टबिनको जरुरी छ।
हजुर हजुर, डस्टबिन भयो भने त अझै राम्रो हुन्छ।
अहिले पर्याप्त मात्रामा डस्टबिन भएको खण्डमा अझ फोहोर मैला व्यवस्थापन गर्न सजिलो, यही भन्न चाहनुहुन्छ होइन?
हजुर हजुर, बाटोमा हिँड्न आउनेहरूले पनि केही खाएर खेल्न सजिलो हुन्छ नि त।
हो, हस्, ल धन्यवाद।
हस्, धन्यवाद।
दर्शक अहिले हामी कुराकानी गरिरहेका छौँ, अगाडिपट्टि सरसफाइको टिम गइरहेको छ भने अहिले हामी भानुचोकमा छौँ र यहाँको केही व्यापारीसँग पनि हामी कुराकानी गर्नेछौँ। अहिले यहाँनिर हामी देख्न सक्छौँ, यहाँनिर यो साइड ठुल्ठुलो सटरहरू छ अनि यहाँ केही पार्किङहरू पनि रहेको छ। तर यहाँनिर हामीले कहीँ पनि त्यस खालको डस्टबिनहरू हामीले देख्न सकेका छैनौँ। पक्कै पनि यहाँनिर केही डस्टबिनको व्यवस्था गर्नुपर्छ भन्ने उहाँहरूको धारणा पनि रहेको छ। त्यस कारणले पनि अलिकति फोहोर मैलाले केही व्यवस्थापन गर्न सकिन्छ कि भन्ने उहाँहरूको माग पनि रहेको छ। अहिले यहाँ ठ्याक्कै भानुचोकको ठ्याक्कै पछाडिपट्टिको यो सटरमा अहिले हामी छौँ। अहिले यहाँसम्म सरसफाइ गर्दै आएका टोलीहरू अगाडि गइसक्नु भएको छ भने यहाँनिर यो लाइनमा डस्टबिनको जरुरी भन्ने हामीले महसुस गरेका छौँ। अहिले हामी अझ योभन्दा अगाडि जान चाहन्छौँ र अगाडिको अवस्था के छ त्यो बारे पनि हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। दर्शक पनि यहाँसम्म आइपुग्दाखेरि पनि कहीँ पनि डस्टबिनहरू देखिएको छैन। म यहाँ केही स्थानीय व्यापारीसँग पनि छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। दिदी नमस्कार।
यहीँ तल हामी राख्छौँ, त्यहाँ तल छ नि, ऊ यहाँ छ, त्यहीँ छ हाम्रो डस्टबिन।
ए भनेपछि यहाँले दिनैपछि यहाँनिर दोकान गरेर आउनुहुन्छ। यहाँ भएको फोहोर मैलाहरू चाहिँ साझा पख त्यहीँ लानुहुन्छ होइन त? डस्टबिनको जरुरी अहिले यहाँ छैन यो लाइनमा, सबैजनालाई त्यही गरिरहनु भएको छ यहाँको।
सबैले यहीँ तलै लान्छौँ।
यहाँकोबाट खास त्यसो भए के फोहोर मैला निस्कन्छ यहाँको दोकानबाट?
मेरोबाट त निस्किँदैन, कार्टुनमा आउँछ, कार्टुनमै त्यो ठुल्ठुलो बकसमा आउँछ।
कसरी निस्किँदैन जान्छ है? अलिअलि काहीँ काहीँ सानोतिनो फोहोर मैला मात्र हुन्छ होइन त? हस् ल,
फोहोर मैला आउँदैन यो कल्टोमा त, कार्टुन यस्तो बकस कार्टुनमा आउँछ, क्यारेटमा आउँछ, त्यही
ए हस् ल धन्यवाद। सर्लक्क निकाल्नुहुन्छ, यसरी राख्नुहुन्छ होइन त?
अनि
बेची गएपछि यहाँ फोहोर मैला चाहिँ उत्पादन हुँदैन होइन त?
यहाँबाट चाहिँ।
हस् ल धन्यवाद। दर्शकबिन उहाँहरूले भनेअनुसार यहाँनिर डस्टबिनको केही पर्याप्त मात्रामै छ, हामीसँग त्यति धेरै ठुलो फोहोर मैलाहरू आउँदैन भन्ने कुराहरू गर्नुभएको छ। यसै कारणले पनि खासै यसमा डस्टबिनको जरुरी छैन भन्ने कुरा हामीले बुझ्न सक्छौँ भने अहिले अझै पनि सरसफाइको टिम अगाडि गइरहनु भएको छ। हामी यस क्षेत्रका केही व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्नेछौँ। र यसै गरी अहिले हामी यहाँनिर
नवीन भाइले तल मिट गरेर लाने होला ल।
नवीन भाइ, हाम्रो राजकुमार सरले लिड गरेर लगाउँदै गर्नु होला ल।
अभियानका कुराकानी गर्न चाहन्छु थोरै। एमके सर, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अहिले जुन सरसफाइ अभियान अहिले 190औं हप्तामा पुगेको छ, अहिले कतिको परिवर्तन भएको छ?
हजुर, आकाश पातालको जमिन आसमान पातालको फरक छ नि। यहाँ हेर्नुहोस् न, यहाँ पराती कसेर बस्दा पनि मैला लाग्दैन।
मैले लाग्दैन।
2079 साल हाम्रो मेयर हर्क साम्पाङ जब मेयरमा निर्वाचित हुनुभयो, त्यसको लगत्तै यो सरसफाइ अभियान मेयर हर्क साम्पाङ त्यति बेला हुनुहुन्थ्यो, अहिले माननीयज्यू हुनुभएको छ। उहाँहरू हामी भएर सफा गरेको, अब सुरुवात गरेको।
सुरुवात गर्नुभएको
आज हिसाब गर्नुहोस्, आज 83 साल साउन महिनाको 4 महिना 21 गते, कति वर्ष भयो होला। त्यसै कारणले गर्दा त्यति बेला जुन भानुचोकको यो वरिपरि दृश्यहरू थियो, हिलो हिलामै ग्यास ग्यास हिलोहरू थियो, धुलो बुङबुङ हुने है, जताभावी फोहोरे फोहोर डङडङ गनाउने, त्यो टोइलेटमा त तपाईँको 2 दिन टाकेको थियो, त्यो अवस्था थियो। भनेपछि आज अहिले त्यहाँ हेर्दा पनि त्यस्तो अवस्था छैन, गनाउँदैन, यसो भयो हिँड्नु पर्दैन। यहाँ त पराती कसरी बस्नु सकिन्छ, आरामले सुत्नु पनि सकिन्छ भने
सकिन्छ। भनेपछि यहाँको जुन चेतनाको अभियानको यो प्रभाव हो
एकदमै प्रभाव परेको छ। किन भन्दाखेरि यहाँका हाम्रा आदरणीय व्यापार व्यवसाय गरेर बस्नुहुने मानवहरूले पनि जस उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। किन भन्दा जति बेला त्यो समयकालमा पसलबाट निस्केको प्लास्टिकहरू हुन्छ नि, त्यो त तपाईँको अगाडि हेर्दा नै त्यहाँ छरेको प्लास्टिक यहाँसम्म हुन्थ्यो, तर आज त्यो दृश्य छैन। किन भन्दाखेरि उहाँहरू, हामी त चेतनशील प्राणी हो नि त है, विवेकशील प्राणी। किन भन्दा उहाँहरू पनि भात त्यही भात खान्छ, हामी त्यही भात खान्छौँ। हामीले आँखाले त्यो कुरो देख्छौँ, उहाँले पनि देख्छ नि त, चिमाट्यो भने हामीलाई दुख्छ भने चाहिँ उहाँहरू सचेत हुनुभएको छ, उहाँहरूले सहयोग पनि गर्नुभएको छ, खुसी पनि लाग्छ क्या अहिले चाहिँ
गर्नुभएको भनेपछि उहाँहरूमा चेतना पनि आयो, सरसफाइ गर्नुपर्छ र फोहोर मैला सही ठाउँमा व्यवस्थापन गर्नुपर्छ भन्ने उहाँमा चेतना आइसक्यो।
एकदम त्यो चेतना पस्यो। अनि अर्को कुरो के हो भनेदेखि यो सरसफाइ अभियान भनेको मान्छेले साधारण बुझ्छ होला, मैले धेरैपल्ट पनि भनिसकेको छु, यो सरसफाइ अभियान भनेको एक त सफा बस्न सिकाउँछ, दुई त आफूलाई पनि सफा, आफ्नो घर सफा राख्न र आफू सफा बस्न सिकायो। अर्को कुरो के हो भनेदेखि एक आपसमा तल्लो घर र माथिल्लो घर यदि बाजेको छ, झगडा गरेको छ भने पनि त्यो घर कुनै एक महिना दुई महिनाको लागि बाहिर गएको छ भनेदेखि माथिल्लो घरको मान्छेले उसको घर आँगनमा फोहोरै फोहोर छ भनेदेखि कसैले त भन्छ तेरो घर आँगनमा कति साह्रो फोहोर छोडेर गएको छ भनेर त भन्छ, तर माथिल्लो घरको मान्छेले त्यो बढालेर उठाइदियो भनेदेखि पक्का पनि घर आउँदाखेरि उसले त सफा देख्छ। त्यति बेला त उसले त सोध्छ नि त, यत्रो फोहोर चाहिँ कसले उठाइदियो भन्दाखेरि तेरो माथिल्लो घरको छिमेकीले उठाइदिएको भन्दाखेरि उसलाई एक प्रकारको सद्भाव जाग्छ क्या, सद्भाव जाग्छ, माया जाग्छ।
कसले उठाइदियो?
अनि यो सरसफाइ अभियानले एक आपसमा सद्भाव कायम पनि गर्छ।
कायम गर्छ।
अनि अर्को चाहिँ फेरि जति पनि यो फोहोर मैला छ नि, यदि सडेको गलेको कुहेको यदि सिलो छ भनेदेखि त रोगको कीटाणुहरूले सङ्क्रमण गर्छ नि त, त्योबाट बचाउन पनि हामीलाई सिकाउँछ यो फोहोर मैलाले, हाम्रो नानी केटाकेटीहरूलाई त्यो सङ्क्रमणबाट मुक्त पनि गर्छ। अनि अर्को पाँचौँ कुरो, बाहिरबाट आउने आगन्तुक मानवहरू, पाहुनाहरू भयो, टुरिस्टहरू भयो, धरान झर्दाखेरि धरान झर्ने बित्तिकै उनीहरूको जुत्ता टक्क देख्ने बित्तिकै जस्तो देखेको त्यस्तो सफा हुन्छ।
भनेपछि वातावरणीय स्वास्थ्यको रूपले पनि यो अत्यन्तै प्रभावकारी छ।
किन भन्दाखेरि प्रभावकारी। अनि विदेशमा पो जाँदाखेरि जुत्ता जस्तो लाग्यो घरमा आउँदा त्यस्तै सफा हुन्छ। ए बाबा धरानमा आउनुहोस्, अब त जुत्तामा फोहोर लाग्दैन, यहाँ देखाइदिनुहोस् मुनि, यहाँ हेर्नुहोस् मेरो जुत्ता हेर्नुहोस्, फोहोर छ त यहाँनिर? छैन। उहाँको हेर्नुहोस् छ त छैन।
ल
भनिसकेपछि यो स्थिति आजसम्म बनाएर ल्याउनुको लागि मैले मात्रै, म बाङ्देलेनले मात्रै पनि गरेको होइन, सबै धराने नागरिकहरू, श्रमदाताहरू, सरसफाइ अभियन्ताहरूले उहाँले सहयोग मद्दत गर्नुभएको छ। अनि यसमा सबैभन्दा ठुलो सपोर्ट चाहिँ मिडियाकर्मीहरूको छ। मिडियाकर्मीहरूले मैले गरेको कुरो चाहिँ बाहिर यदि नलगिदिनु भएको भए उहाँहरूले थाहा पाउने थिएन, उहाँहरू यहाँनिर सहयोग गर्न आउनु हुने थिएन। त्यस कारणले मिडियाकर्मीहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरू जस्तो एउटा राष्ट्रको चौथो अङ्ग, एउटा तथ्य सत्यको रूपमा तपाईँहरूले उहाँसम्म तपाईँले पुर्याइदिने गर्नुहुन्छ। उहाँ तपाईँहरूलाई मुरी मुरी धन्यवाद। हस् त म बाङ्देलेनको तर्फबाट।
हस् त ल दर्शकवृन्द, अहिले यो सरसफाइ अभियान भइरहेको छ धरानको भानुचोकमा। दर्शकवृन्द, अहिले सरसफाइको अभियन्ताहरूको, श्रमदाताहरूको यहाँनिर अभिलेख राख्नका लागि केही नामहरू टिपाइँदैछ।
ल नमस्कार हजुर, अहिले यो के लेखिदिनुहुन्छ हजुरले?
नमस्कार। यो हामी यहाँ जुन सरसफाइमा उपस्थित हुनेहरूको चाहिँ नामावली दर्ता गर्छौँ।
नामावली सँगसँगै के लेख्नुहुन्छ यहाँ?
हजुर, हेडिङमा आज मिति 2083 4/21 गते बिहिबार सरसफाइ बार भानुचोक सरसफाइमा अभियानमा 190 हप्तामा हर्क साम्पाङ रेभोल्युसन टिमद्वारा भएको सरसफाइ अभियानको उपस्थिति
हजुर। ए ए नामावली लेख्नुहुन्छ, नाम सँगसँगै ठेगाना, फोन नम्बर पनि लेख्नुहुन्छ।
नाम लेख्छौँ, धरान ठेगाना, फोन नम्बर, पोसिबल भयो भने हस्ताक्षरसँग लेख्छौँ।
ए हस्ताक्षर पनि गर्नुहुन्छ?
बेला बेलामा सम्मान पनि गर्नुहुन्छ,
पोसिबल भयो भने, तर लगभग
ए
बेला बेलामा सम्मान पनि गर्नुहुन्छ।
गर्छौँ।
सम्मान,
उहाँहरू कन्टिन्यू आइराख्नु भयो भने यो एटेन्डेन्सको आधारमा चाहिँ उहाँहरूलाई सम्मान पनि गरिन्छ, हौसला होस्।
ए सम्मान हौसला दिनका लागि है। अनि यो यहाँले अभिलेख राख्नु भएको रहेछ, यो खास के को लागि राख्नुहुन्छ यसरी रेकर्ड?
यो चाहिँ अब को को आउनुहुन्छ यो सरसफाइ अभियानमा, कतिको निरन्तरता हुनुहुन्छ भनेर पनि जुन अस्ति हामीले सम्मान गऱ्यौँ नि, र नछुटाइकन आउनुहुन्छ उहाँहरूलाई चाहिँ कन्टिन्यू सरसफाइ अभियानमा जोडिनु भएकोमा सम्मान स्वरूप उहाँलाई खदा मालाले सम्मान गर्छ। यो त्यो रेकर्डको लागि पनि यो चाहिँ।
हस् ल ल दर्शक अहिले यस्तो रमाइलो तरिकाले यहाँ सरसफाइ अभियानताहरू ल यसरी अहिले सरसफाइ सामग्री सहित उहाँहरूले नारा लाउँदै हुनुहुन्छ। अहिले हामी धरानको भानुचोकमा छौँ। यो बस पार्क केही महिना अगाडि सारिएको छ। यो सारिए तापनि यहाँनिर हामी देख्न सक्छौँ यहाँ निजी सवारी साधनहरू पनि हामी त्यतिकै मात्रामा देख्न सक्छौँ। अहिले उहाँहरूको यो अभियान भानुचोकको तल्लो साइड सफाइ सकिसकेपछि अहिले यहाँहरू माथिल्लो साइडतर्फ उहाँहरू अगाडि बढिसक्नु भएको छ। यहाँनिर हामी देख्न सक्छौँ अत्यन्तै सफा छ। यो मानिसमा चेतनाको विकास भयो भने सबै कुरा सम्भव छ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो। अहिले हामी यो भानुचोकदेखि ठ्याक्कै पल्लो साइडमा छौँ र यहाँनिर सफा छ, राम्रो छ। यहाँको सबै फोहोर मैलाहरू आफू आफै व्यवस्थापन गरेको हुनुपर्छ, त्यस कारणले पनि यो अत्यन्तै सफा छ, अत्यन्तै राम्रो छ। सरसफाइ अभियानको यो पनि एउटा प्रभाव हो भन्ने हामीले बुझेका छौँ र त्यही प्रभावको कारणले अहिले यसको वरिपरिको वातावरण स्वच्छ, त्यसै गरी सफा हामी भएको देख्न सक्छौँ। दर्शक पनि यो रहेको छ धरानको चोक, घन्टा घर अगाडि भानु चोकको हो र यहाँनिर अहिले सरसफाइ अभियन्ताहरूले आफ्नो सरसफाइ अभियानको कार्यक्रम समापन गर्ने तर्खरमा हुनुहुन्छ र अहिले यहाँको वातावरण हेर्दाखेरि र यहाँको स्थिति हेर्दाखेरि अत्यन्तै सुन्दर र सफा भएको हामीले भेटेका छौँ र पक्कै पनि यो उहाँहरूको एउटा चेतनाको त्यसै गरी अभियानको प्रभावको कारणले पनि भएको हो भन्ने उहाँहरूको एउटा आधिकारिक ठम्याइ रहेको। अब भने यो सरसफाइ अभियान आजको लागि भने समापन गर्ने तयारी रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो यसरी औजार उहाँहरूको जुन सरसफाइको लागि आवश्यक सामग्रीहरू उहाँहरूले यसरी एक ठाउँमा थन्कोल लाउँदै हुनुहुन्छ भने अब भने सरसफाइ अभियान आजको 190औं हप्ता यही समापन गर्नका लागि सुसरमा हुनुहुन्छ। यहाँनिर सरसफाइको औजारहरू सामग्रीहरू उहाँहरूले यसरी यो थन्काउँदै हुनुहुन्छ। ल दाइ, यो चाहिँ कहाँ राख्नुहुन्छ अब?
यहाँ एबिसी
ए एबिसी उ यहाँ
3 वर्ष भयो राखेको, 1 वर्ष राखेको त्यो टोइलेटमा हराउनु थाल्यो।
हराउनु थाल्यो
अब 3 वर्ष भयो, 4 वर्ष भयो नि त सबै हजुर।
4 वर्ष। यहाँ चाहिँ देश हराएको छैन।
यहाँ पछाडि हराउँदैन, उहाँ पनि यत्रो ठुलो एबिसीको रेस्टुरेन्ट छ कि, उहाँ पनि राई हुनुहुन्छ कि, अनि उहाँले राख्नु भएको छ।
ए ए उहाँले राखिदिनुहुन्छ।
हजुर, अरू त मान्दैन।
ए मान्दैन। यो अब यो थन्काएर यही पर राख्नुहुन्छ एबिसीमा।
हजुर हजुर,
ए ए ए ए अहिलेसम्म कुनै हराएको छैन, 3 वर्ष भयो हराएको छैन।
यता त हराएको छैन।
पहिला चाहिँ त्यहाँ हराउँथ्यो।
उता सबैले त्यो पसलवाला छैन, त्यो ठेलावालाहरू उनीहरू पनि लाँदो रहेछ क्या, खुल्ला छ नि त उहाँ, यहाँ त कोही भित्र जानु पाउँदैन।
खेला। ए खुल्ला छ। ए ए ल ल, अहिले उहाँले भनिसक्नु भएको छ। यो जुन सामग्री रहेको छ उहाँहरूको जुन सरसफाइको सामग्री अहिले जुन यो यहाँनिर हामी देख्न सक्छौँ, देखाउन चाहन्छौँ एबिसी रेस्टुरेन्ट। अहिले जुन यो एबिसी रेस्टुरेन्ट, यो एबिसी रेस्टुरेन्टकै परिसरमा चाहिँ उहाँहरूले यो सामग्रीहरू चाहिँ राख्ने गर्नु भएको रहेको छ। त्यसै कारणले अहिलेसम्म त्यस्तो हराउने काम चाहिँ भएको छैन भन्ने उहाँहरूले जानकारी हामीले दिनुभएको छ। र अहिले भने हामी यो धरानको भानुचोकमा छौँ र सरसफाइको 190औँ हप्ता समापन हुने तयारी रहेको छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। र यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यदि यहाँ ग्रहण हुनुहुन्छ र हाम्रो भिडियोले मन पराउनुहुन्छ भने तपाईँले आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।